के रास्वपा साँच्चीकै शक्तिशाली पार्टी बन्छ? के बालेन प्रधानमन्त्री हुन सम्भव छ? प्रधानमन्त्री पार्टीले बनाउने हो कि जनताले? नेपालको राजनीतिमा आज एउटा यस्तो दृश्य देखियो जहाँ सडकको आक्रोश र संसदको सम्भावना एउटै कागजमा भेटिए। रवि लामिछाने र बालेन शाह एकता सम्पन्न भएको छ। दुई फरक धार तर एउटै प्रश्न, के अब साँच्चीकै सत्ता बदलिन्छ? यस एकताको अर्थ के हो? यसले के बदल्न सक्छ र के बदल्न सक्दैन? आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। सुरुमा बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीबीच भएका ७ बुँदे सहमति प्रष्ट व्याख्यासहित बुझौँ। नम्बर 1, भ्रष्टाचार र कुशासन विरुद्धको आन्दोलनको सम्मान। यो सहमतिले नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध चलाएको आन्दोलन, घाइते तथा शहीद परिवारका मागहरूलाई राज्यले बेवास्ता नगरी यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। यसको मतलब सडकको आवाजलाई अब अराजकता होइन, राजनीतिक एजेन्डा बनाइने सङ्केत देखिन्छ। नम्बर 2, 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको देश बनाउने लक्ष्य। रास्वपा र बालेन पक्षले 10 वर्षको स्पष्ट रोडम्याप बनाई नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने लक्ष्यमा इमान्दार कार्यान्वयन गर्ने सहमति गरेका छन्। यसको मतलब नाराभन्दा टाइम बाउन्ड डेभलपमेन्ट प्लानमा जोड दिइएको छ। नम्बर 3, पार्टीको नाम, चुनाव चिन्ह र पहिचान यथावत रहने। यो सहमति अनुसार रास्वपाको नाम, चुनाव चिन्ह, घन्टी परिवर्तन हुने छैन। बालेनको समर्थन भए पनि पार्टी संरचना र पहिचान सुरक्षित रहनेछ। यसको मतलब यो विलय होइन, स्ट्राटेजिक एलायन्स मात्र हो। नम्बर 4, रवि लामिछाने पार्टी नेतृत्वमा रहनेछन् र बालेनलाई भावी प्रधानमन्त्रीको लागि अगाडि बढाइनेछ। रास्वपाको केन्द्रीय सभापति रवि लामिछाने नै रहनेछन्। प्रतिनिधि सभा निर्वाचनपछि रास्वपा संसदीय दलको नेता र भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह बन्नेछन्। तर ध्यान दिनुहोस्, प्रधानमन्त्री बन्न संसदको सङ्ख्याबल अनिवार्य छ, यो स्वतः हुँदैन। नम्बर 5, युवा अभियन्ता र अनुभवी व्यक्तिको संयोजन गरिने। यो सहमतिले युवा अभियन्ता र अनुभवी विज्ञहरूलाई जिम्मेवारी दिने आधार बनाउँछ। योग्यता, समावेशिता र सार्वजनिक छविलाई मुख्य मापदण्ड मानेर अगाडि बढिनेछ। यसको मतलब मेरो मान्छे होइन, सक्षम मान्छे छानिनेछ। नम्बर 6, सहमति सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा दर्ता गरिने। यो सहमति केवल मौखिक होइन, निर्वाचन आयोगमा औपचारिक रूपमा दर्ता गरिनेछ। मतलब पछि अस्वीकार गर्न नसकिने संवैधानिक प्रतिबद्धता। नम्बर 7, वैकल्पिक परिवर्तनकारी शक्तिलाई एक ठाउँमा ल्याउने आह्वान। लोकतान्त्रिक सुशासन, सामाजिक न्याय, समृद्धि यी एजेन्डामा विश्वास गर्ने अन्य असन्तुष्ट वैकल्पिक तथा परिवर्तनकारी समूह र व्यक्तिहरूलाई एक ठाउँमा आउन खुल्ला आह्वान गरिएको छ। यसको मतलब यो दुईजनाको मात्र सम्झौता होइन, नयाँ राजनीतिक ध्रुवीकरणको सङ्केत हो। यी 7 बुँदा कागजमा निकै बलिया देखिएका छन्, तर वास्तविक शक्ति तब मात्र बन्छ जब जनता सङ्गठित हुन्छन्, जब मत मात्र होइन संरचना बनाइन्छ, जब भावनाभन्दा कार्यान्वयन अघि बढ्छ। यदि यो सम्झौता सफल भयो भने रास्वपा नयाँ राजनीतिक केन्द्र बन्नेछ। बालेन मेयर मात्र होइन, राष्ट्रिय नेतृत्वमा उक्लिन सक्नेछन् र प्रधानमन्त्री बन्न सक्नेछन्। तर अहिलेको लागि सम्झौता सफल हुनु र राजनीतिक सत्ता कब्जा गर्नु दुई फरक कुरा हुन्। अब यो एकताबाट तुरुन्तै देखिने फाइदाहरू के के हुन सक्छन् त? नम्बर 1, एन्टी सिस्टम मत एक ठाउँमा केन्द्रित हुन सक्छ। अहिलेसम्म बालेन सडक र युवाहरूमाझ चर्चित थिए, रवि संसद र सङ्गठनमा व्यस्त थिए। अब भने सडक प्लस सङ्गठन भएर राजनीतिक दबाब बढ्नेछ। यो सबैभन्दा ठुलो फाइदा हो। नम्बर 2, जेनजी आन्दोलनलाई राजनीतिक दिशा दिइनु। पहिले आन्दोलन हुन्थ्यो, नारा हुन्थ्यो, तर नेतृत्व हुँदैनथ्यो। अब भने आन्दोलनको माग संसदसम्म पुग्ने च्यानल बन्दैछ। जेनजी मत खेर जाने सम्भावना घट्दैछ, तर यदि माग पुरा भएन भने यही जेनजी उल्टै खतरा बन्नेछ। नम्बर 3, रास्वपाको शक्ति वास्तवमै बढेको देखिन्छ। साँचो कुरा के भने बालेन पार्टीमा छैनन्, सङ्गठन बालेनसँग छैन, तर बालेनसँग सिम्बोलिक पावर छ। रास्वपासँग इलेक्ट्रोल मेसिन छ। सर्ट टर्ममा रास्वपा बलियो देखिन्छ, लङ टर्ममा सङ्गठन नबढे बब्बल फुट्न सक्छ। उसो भए के रास्वपा पहिलो दल बन्न सक्छ त? सैद्धान्तिक उत्तर दिँदा सम्भव छ, व्यवहारिक उत्तर भने गाह्रो छ, तर असम्भव भने छैन। किन गाह्रो छ भने अझै पनि ग्रामीण क्षेत्रमा सङ्गठन कमजोर छ, पैसा, क्याडर, बुथ लेभल कन्ट्रोल पुराना दलसँग नै बढी छ। तर यदि 30-40 ठुला सहर स्विप गरे, मध्यम वर्ग 100% मोबिलाइज भयो भने, युवा टर्नआउट बढ्यो भने रास्वपा पहिलो दलको दौडमा पुग्न सक्छ।
बालेन शाह प्रधानमन्त्री हुन कागजमा सजिलो छ, तर राजनीतिमा भने कठिन छ। स्मरण रहोस्, प्रधानमन्त्री पार्टीले बनाउँछ, जनताले प्रत्यक्ष पीएम बनाउँदैन। त्यसैले रास्वपा संसदमा ठूलो शक्ति हुनुपर्छ, कोलिसनमा नेतृत्व लिनुपर्छ। बालेन पीएम हुन संसद अनिवार्य जित्नुपर्छ, पार्टी समर्थन चाहिन्छ, गठबन्धन राजनीति सिक्नुपर्छ, लोकप्रियता मात्रै पर्याप्त हुँदैन। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के भने जनताले इमोसन होइन, स्ट्रक्चर बनाउनुपर्छ। क्यान्डिडेट मात्र होइन, क्याडर बन्नुपर्छ। कमेन्ट मात्रै होइन, ग्राउन्ड वर्क गर्नुपर्छ। यदि जनता सोसियल मिडियामै सीमित भए यो एकता सिम्बोलिक मात्र हुन्छ। अब पुराना दलहरूको प्रतिक्रिया के हुन्छ त? स्पष्ट रूपमा काङ्ग्रेस एमाले डराउने अवस्था बन्दैछ। अब अदालत, संसद, सिस्टम सबै प्रयोग हुन सक्छन्। Pressure, narrative war, character assassination बढ्छ। त्यसैले रवि बालेन एकता अहिलेको लागि टेस्ट फेजमा छ। यिनीहरू टिके भने गेम चेन्ज हुन सक्छ, यिनीहरू फुटे भने पुरानै कथा दोहोरिन सक्छ। रवि र बालेनको एकता राजनीति बदल्ने मौका हो, तर ग्यारेन्टी भने होइन। यदि जनता फेरि प्यासिभ भयो भने, नेता फेरि हिरो वारसिपमा फस्यो भने यो एकता पनि इतिहासको फुटनोट बन्छ। तर यदि सही व्यक्ति छानियो, क्षमता हेरेर भोट दिइयो, सङ्गठन तलसम्म बनाइयो भने अबको नतिजा नेताले होइन, जनताले लेख्नेछन्। अब प्रश्न यो होइन नयाँ कि पुराना, अब प्रश्न यो हो सक्षम कि असक्षम, इमान्दार कि अवसरवादी। जे होस्, यो जनताको चाहना अनुरूपको काम भएको छ। रवि बालेन मात्रै होइन, सबै नयाँ शक्ति मिलेर जानुपर्छ भन्ने आजको आवश्यकता हो। रवि बालेन एकता तपाईँलाई कस्तो लाग्यो? के साँच्चै नेपाली राजनीतिमा यो सकारात्मक पक्ष बन्नेछ? कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हवस् त।